Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज बिहानको यस भिडियोमा म तपाईहरुमा नेपाल राष्ट्र बैंक एक्ट 2058 बाट एमसीक्यू प्रश्नहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो क्वेसनहरू, आजका क्वेसनहरू केही नयाँ क्वेसनहरू छन्, केही भन्दा नि पहिला ल्याइसकेको एमसीक्यूबाट अलि पृथक प्रश्न राखेको छु। सो भिडियो हेर्नुहोला। अगाडि बढौँ र अगाडि बढ्नुभन्दा पहिला कृषि विकास बैंक सम्बन्धी जानकारी गराउँछु म थोरै। कृषि विकास ब्याङ्कमा एनआरबी एक्टको एमसीक्यू सोध्ने भएकोले कृषि विकास बैंक सम्बन्धी थोरै जानकारी लिउँ र हामी अगाडि बढौँला।
कृषि विकास बैंकको तह 4 र 5 को क्र्यास कोर्स आउँदै गरेको फागुन र चैत्रको एक्जामलाई मध्यनजर गर्दै स्मार्ट जीकेले माघको 1 गतेबाट सञ्चालन गर्न गइरहेको छ। यसमा हजुरहरूले फुल सिलेबस बेसमा 50 दिने क्र्यास कोर्स पाउनुहुनेछ। पीडीएफ नोटहरू इङ्ग्लिस नेपाली दुवै मिडियममा पाउनुहुनेछ। साथै यसमा हजुरले एउटा नेपाली मिडियमको ब्याङ्किङ प्रिपरेसन बुक पनि पाउनुहुनेछ र डेली एमसीक्यू एक्जाम र हरेक शनिबार मोक टेस्ट एक्जाम हुनेछ। यसको शुल्क जम्मा 2500 रहेको छ। यदि हजुरहरूले क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बर अथवा हाम्रो पेजमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
लागौँ हाम्रो प्रश्नतर्फ र पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर कहिले लागेको थियो? नेपाल राष्ट्र बैंक ऐन 2058 मा लाल मोहर भनी विक्रम सम्वत 2058 माघ 17 गते लागेको थियो। दोस्रो प्रश्नमा जाउँ, नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको थियो? नेपाल राष्ट्र बैंक ऐन 2058 विक्रम सम्वत 2063 भदौ 24 गतेदेखि प्रारम्भ भएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन विक्रम सम्वत 2063 कार्तिक 23 गते भएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो? दोस्रो संशोधन भने 29 कार्तिक विक्रम सम्वत 2073 मा भएको थियो। नेपाल राष्ट्र बैंक ऐन 2058 कुन राजाको पालामा बनेको थियो? राजा ज्ञानेन्द्रको पालामा बनेको हो यो भन्दा त्यति बेला राजा ज्ञानेन्द्र रहेका थिए। नेपाल राष्ट्र बैंक ऐन 2058 ले कुन कुन ऐनहरू खारेज गरेको थियो? नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 खारेज गरेको थियो। ए र बी दुवै यसको सही उत्तर हो। नेपाल राष्ट्र बैंक ऐन 2058 बनाउनुको मुख्य उद्देश्य के हो? मुख्य उद्देश्य भने केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंकको स्थापना गर्नका लागि यो ऐन बनाइएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 मा जम्मा कति परिच्छेद रहेका छन्? जम्मा 12 परिच्छेद रहेको छ। यसमा याद गर्नुहोला 12वटा परिच्छेद र 112वटा दफा रहेका छन्। 12वटा परिच्छेद र 112वटा दफा रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 1 मा के को व्यवस्था गरिएको छ? प्रारम्भिक व्यवस्था गरिएको छ। प्रारम्भिक भनेको यो ऐन के को लागि बन्यो, यो ऐनमा के सम्बन्धी जानकारी रहेको छ, यी सबै कुरालाई प्रारम्भिकमै समेटिएको छ। जस्तै तपाईले यो ऐनलाई यदि हेर्न जानुभयो भने प्रारम्भिकको दफा 1 मा यदि परिच्छेद 1 मा यदि पुगेर यो हेर्न जानुभयो भने जस्तै यो ऐनको नाउँ, यसको परिभाषाहरू यसभित्र राखिएका छन्। जस्तै के हो ब्याङ्क भन्नाले के बुझ्नुहुन्छ भन्ने कुराहरू सबै यो प्रारम्भिकमै राखिएको हुन्छ। जाउँ हाम्रो 11 नम्बरको प्रश्नमा, नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 मा के व्यवस्था गरिएको छ? परिच्छेद 2 यदि तपाईले हेर्न जानुभयो भने त्यहाँ परिच्छेद 2 मा राष्ट्र बैंकको स्थापना, उद्देश्य तथा काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकको उद्देश्य के हो, यसलाई किन स्थापना गरियो भन्ने कुराहरू परिच्छेद 2 मा उल्लेख गरिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 मा के व्यवस्था गरिएको छ? परिच्छेद 3 मा समितिको गठन, हैन, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन तथा काम कर्तव्य अधिकार उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्दा परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था गरिएको छ? आर्थिक व्यवस्था सम्बन्धी व्यवस्था गरिएको छ, आर्थिक व्यवस्था। त्यस्तै राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेर प्रश्नले सोध्यो भने मौद्रिक कार्य र खुल्ला बजार सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 6 लाई हेर्नुहुन्छ भने परिच्छेद 6 मा मौद्रिक एकाइ, ब्याङ्क नोट तथा सिक्का सम्बन्धी व्यवस्था गरिएको छ। मौद्रिक एकाइ, ब्याङ्क नोट र सिक्का सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 7 मा जान हेर्नुहुन्छ भने परिच्छेद 7 मा विदेशी विनिमय नीति नियमन र सञ्चित सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 8 मा नेपाल सरकारसँगको सम्बन्ध, नेपाल राष्ट्र ब्याङ्कको नेपाल सरकारसँगको कस्तो सम्बन्ध हुन्छ भन्ने व्यवस्था परिच्छेद 8 मा गरिएको छ। त्यस्तै परिच्छेद 9 मा हामीले हेरौँ भने परिच्छेद 9 मा ब्याङ्कको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 10 मा वासलात, लेखा परीक्षण तथा प्रतिवेदनको व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 11 को कुरा गर्नुहुन्छ भने परिच्छेद 11 मा कसुर दण्ड सजाय, केही गडबड गर्दा के पाइन्छ, कसुर कस्तो दण्ड सजाय पाइन्छ त्यस सम्बन्धी व्यवस्था गरिएको छ। र अन्तिम परिच्छेद 12 मा विविध कुराहरू, विभिन्न अन्य बाँकी रहेका सबै कुरा यसमा समेटिएका छन्। विक्रम सम्वत 2013 वैशाख 14 गते स्थापना भएको नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन ऐन अन्तर्गत भएको हो भन्दा त्यति बेला नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत भयो, तर यसको काम, कर्तव्य, अधिकार, यसभित्रका गभर्नर, डेप्टी गभर्नर, सञ्चालक समिति जस्ता कुराहरू, त्यसको काम, कर्तव्य, अधिकारहरू सबै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले गरेको छ। त्यही भएर हामीले एउटा प्रश्न पनि हेरेका थियौँ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले कुन कुन ऐन खारेज गर्यो भन्दा मुद्रा ऐन र नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 खारेज गरेको थियो। यो कुरा पनि हेऱ्यौँ हामीले। लागौँ दफा सम्बन्धी। अघि मैले भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा कति दफा छन् भन्दा 112 वटा भने नेपाल राष्ट्र ब्याङ्क ऐनको, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन दफामा गरिएको छ, नेपाल राष्ट्र ब्याङ्क ऐनको कुन दफामा स्थापना सम्बन्धी कुरा गरिएको छ भन्दा दफा 3 मा स्थापना सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कको स्थापना कसरी हुने भन्ने सम्बन्धी उल्लेख गरेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ भन्दा उद्देश्य सम्बन्धी हेर्नुहुन्छ भने दफा 4 मा व्यवस्था गरिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार दफा 5 मा, गर्न नहुने काम हैन, नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने काम भने दफा 7 मा व्यवस्था गरिएको छ, गर्न नहुने काम। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको सम्बन्धबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ भन्दा दफा 9 मा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको सम्बन्धबारे चर्चा गरिएको छ। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कसँग, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय अन्तर्गत राख्नु पर्दछ भन्दा अर्थ मन्त्रालय। नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समिति गठनबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा चाहिँ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्दा सञ्चालक समितिको गठन बारेमा दफा 14 मा व्यवस्था गरिएको छ। दफा 14 मा व्यवस्था गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिमा जम्माजम्मी 7 जना, जम्माजम्मी कतिजना भन्दा 7 जना रहने व्यवस्था गरिएको छ। यदि तपाईले सञ्चालक समितिमा चाहिँ को को हुन्छन् सदस्य भन्दा गभर्नर अध्यक्ष हुन्छ, सचिव अर्थ मन्त्रालयबाट एउटा सचिव जो अर्थ मन्त्रालयका छन् सदस्य, त्यस्तै दुईजना डेप्टी गभर्नर जुन छन् राष्ट्र ब्याङ्कमा त्यो चाहिँ पनि सदस्य र अन्य 3 जना चाहिँ सदस्य हुन्छन्। एकजना अध्यक्ष र 6 जना के हुन्छन् भन्दा सदस्य हुन्छन्, जम्मा जम्मी 7 जना हुन्छन् त्यहाँ। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? सञ्चालक समितिको अध्यक्ष भने गभर्नर रहने व्यवस्था छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ?
गभर्नर बारे भने दफा 15 मा उल्लेख गरेको छ। गभर्नर को हुने, गभर्नरको नियुक्ति प्रक्रिया बारेमा त्यही चर्चा गरिएको छ। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुने? गभर्नरलाई त नियुक्त गर्नु पर्यो, नियुक्त गर्नका लागि एउटा समिति गठन गरिएको हुन्छ, त्यो समितिको अध्यक्ष को हुन्छ भन्दा अर्थमन्त्री हुन्छ। त्यस्तै गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिमा कतिजना सदस्य हुन्छन् त? जस्तै गभर्नरलाई नियुक्ति गर्न लागि एउटा समिति गठन भएको हुन्छ, त्यो समितिमा जम्माजम्मी तीनजना के हुन्छन् त? सदस्य हुन्छन्। गभर्नरलाई नियुक्ति गर्ने एउटा समिति गठन गरिन्छ, त्यो समितिमा कतिजना हुन्छन् भन्दा सदस्य हुन्छन् भन्दा तीनजना सदस्य हुन्छन्, हैन? त्यो सदस्य भने अर्थमन्त्री त्योमा अध्यक्ष हुन्छ, पूर्व गभर्नरहरू मध्येबाट एकजना सदस्य हुन्छन् र अन्य चाहिँ जस्तै आर्थिक, मौद्रिक, ब्याङ्किङबाट लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ के गरिन्छ त? सदस्य जम्मा तीनजना राखिएको हुन्छ, तीनजना। गभर्नर नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्दछ। नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्दछ। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको सिफारिस गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेप्टी गभर्नरहरू मध्येबाट कतिजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गरिन्छ भन्नुहुन्छ भने कतिजना? टोटलमा तीनजनालाई चाहिँ सिफारिस गरेको हुन्छ, जसमध्येबाट एकजना गभर्नर बनाइन्छ। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको गभर्नरलाई पुनः कति पटकसम्म भन्दा एक पटक। एक पटक चाहिँ के गर्न सकिन्छ? एक पटक के गर्न सकिन्छ भन्दा फेरि एक पटक मौका दिन सकिन्छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको डेप्टी गभर्नरको नियुक्तिबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा, अब हामीले गभर्नर बारे हेऱ्यौँ, अब डेप्टी गभर्नर बारे जाउँ। गभर्नरको बारेमा हेर्नुहुन्छ भने नियुक्ति सम्बन्धी दफा 15 मा, डेप्टी गभर्नरको बारेमा हेर्नुहुन्छ भने दफा 16 मा राखिएको छ। दफा 16 मा डेप्टी गभर्नरको नियुक्ति कसले गर्दछ? डेप्टी गभर्नरको नियुक्ति कसले गर्दछ भन्दा गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले, नेपाल सरकार मन्त्री परिषदले। नेपाल राष्ट्र ब्याङ्कमा बढीमा कतिजनासम्म डेप्टी गभर्नर रहने व्यवस्था छ? दुईजना। डेप्टी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नु पर्दछ? डेप्टी गभर्नरले गभर्नर समक्ष शपथ ग्रहण गर्नु पर्दछ। डेप्टी गभर्नरले डेप्टी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा ब्याङ्कका विशिष्ट श्रेणीका अधिकृतहरूमध्येबाट कार्यक्षमताको आधारमा रिक्त पदको कति सङ्ख्यामा नामावली सिफारिस गर्नुपर्दछ? दोब्बर सङ्ख्यामा, दुईजना होइन, दोब्बर सङ्ख्यामा। एकजना खाली छ भने दुईजना, दुईजना खाली छ भने चारजना। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्तिबारे नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ भन्दा दफा 17 मा, होइन? दफा 17 मा सञ्चालक समिति के के याद गर्नु पर्यो? दफा 17 मा सञ्चालक समिति, 16 मा डेप्टी गभर्नर र 15 मा गभर्नर सम्बन्धी व्यवस्था गरिएको छ। क्लियर? याद हुन्छ? याद पनि हुनु पनि पर्ने हो, सोध्न सक्छ, ओके न? जाउँ अगाडि बढौँ। नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिको नियुक्ति कसले गर्दछ? सञ्चालक समितिको नियुक्ति कसले गर्दछ भनेर प्रश्न यदि आइदियो भने के भनिदिने? फेरि नेपाल सरकार मन्त्री परिषद नै उत्तर दिइदिने। नेपाल सरकारले मनासिब देखेमा कार्यकाल समाप्त भएको र सञ्चालकलाई कति पटकसम्म पुनर्नियुक्ति दिन पाइन्छ भने जति पटक, सञ्चालक जति पटक, गभर्नर एक पटक, गभर्नर एक पटक, सञ्चालक जति पटक पनि। गभर्नर, डेप्टी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? सबैको कार्यकाल 5 वर्षको हुने हो। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ भन्दा प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीशसँग। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति गठन गर्नुपर्दछ? सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। गभर्नर, डेप्टी गभर्नर वा सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ भन्दा नेपाल सरकार। गभर्नरको काम, कर्तव्य, अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ भन्दा दफा 30 मा। हस्ता यसका साथै अन्य प्रश्नहरू लिएर आउने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। सानो इन्फर्मेटिभ भिडियो राखेर म तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा। यहाँहरूको राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 6 यो असिस्टेन्ट म्यानेजरको परीक्षा फागुनकोमा आन्तरिक र चैतमा खुल्ला हुन गइरहेको छ। त्यसलाई केन्द्रित गरेर स्मार्ट जीकेले 50 दिनको क्र्यास कोर्स कक्षा सञ्चालन गर्नेछ र त्यो क्र्यास कोर्समा प्रब्लम सल्भिङ र स्ट्राटेजिक प्लानको पार्ट मैले हेर्छु र बाँकी पार्ट चाहिँ हाम्रो अरू सरहरूले कम्प्युटर अनि एकाउन्ट लगायत इकोनोमिक पोलिसी, ब्याङ्किङका टपिकहरू अरू सरले हेर्नुहुन्छ। त्यसरी हामीले यो 50 दिनको एउटा कम्प्रिहेन्सिभ कोर्स डिजाइन गरेका छौँ। यसमा परीक्षा लक्षित क्वेसनहरू, त्यो क्वेसनमा कसरी उत्तर लेख्ने प्रस्तुतिकरण र मेरो खण्डमा प्रब्लम सल्भिङ र स्ट्राटेजिक प्लानिङमा चाहिँ मैले केही साम्पलहरू सम्भव भएसम्म 9, 10, 11वटा जति साम्पलहरू यहाँहरूलाई म उपलब्ध गराउँछु र अहिलेका कन्टेम्पोरेरी इस्युजहरूमा कस्ता खालका प्रब्लम सल्भिङहरू आउन सक्छन्, त्यसलाई कसरी डिल गर्ने र टाइम म्यानेजमेन्ट, राइटिङ स्टाइल, यी सबै कुराहरू कम्प्रिहेन्सिभली हामी त्यो क्लासमा छलफल गर्नेछौँ र कक्षा सुरु।